गुड मर्निङ अनि नमस्ते। हजुरहरू सन्चै हुनुहुन्छ होला। हाम्रो चाहिँ अलिकति स्वास्थ्यमा गडबडी भएर हस्पिटल जाँदैछौँ। अझै चाहिँ सबै भिडियोहरू हस्पिटलसम्मको हुन्छ, हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला। भिडियो चाहिँ बनाउन आउँदैन, तर पनि मेमोरीको लागि बनाइराखौँ न भनेर बनाएको भिडियो है हजुरहरू। कहिले नदेखेको यो खोलामा पानी त आज त धारो रहेछ भाइ।
खोलामा।
खोलामा भिड पो रहेछ
नेसन भन्नु पनि के भन्नु र, मलाई चाहिँ बाइकमा पनि यति चक्कर चल्छ कि त्यही भएर बिसाउँदै बिसाउँदै फोटो खिच्दैछु भनेर सल्लाह त गऱ्यौँ, फोटो पनि खिच्यौँ। फोटो चाहिँ यस्तो खालको आयो है, तर पनि खिचेन भनेर मैले चाहिँ यहाँ लगाइदिइहालेँ। फोटो चाहिँ यस्तो छ है, हेर्नु न। अनि त्यसपछि
ए नेसन
बल्ल बल्ल हस्पिटल त पुग्यौँ। अब रिपोर्ट लिनुलाई दिनभरि कुर्नुपर्ने हुन्छ क्या यहाँ क्याम्पमा चाहिँ, त्यो पनि बाहिर गरेको। रिपोर्ट नसुन्जेल चाहिँ यहाँनिर घुम्दै बसौँ न भन्ने। शीतलै थियो, यहाँनिर रुखहरूले गर्दा होला शीतलै थियो। पर्ख्यौँ दिनभरि टाइम पास गर्नु। के खाने?
Drink, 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 drink.
रोजेको भएर मिठो त भन्नु पर्यो नि, अरूले दिएको भए त। ल खोइ दाना, दाना त देख्दिनँ। ए हो त रहेछ। औले बब्ले। ए हेर त यहाँ पनि छ। ए ए हौ यहाँ आऊ नेसन, यहाँ आऊ। यी सुँगा त कस्तो मिठो गनाउँदो रहेछ। क्याम्पको नजरिया। ओ माथि चाहिँ को हो नि? हेर त नेसन, यस्तो सुँगा त कस्तो गनाउँदो रहेछ। यता चाहिँ टेम्पल स्टोन रहेछ। यहीँ बस्ने? औ तल तल पहाडतिर त जाडो होला हौ। यहाँ पनि गर्मी नै चाहिँ होइन नि, ठिकै।
त्यसो मर्नै
नेसन उइलाममा पो त्यसो गरेको झन् कति साह्रो हुन्छ होला।
छैन, के स्वास्थ्य भइहाल्छ के।
फोहोरमा त्यहाँ मात्रै एनेस्थेसिया लाउँछ? एनेस्थेसिया त्यहाँ मात्रै लाउँछ
अन्त एनेस्थेसियाले चेक गर्ने, त्यसपछि अपरेसन थिएटरमा हाल्छ नि।
होइन? अपरेसन गर्दा एनेस्थेसिया पुरै कि के गर्छ?
खै के हाइड्रोसिलको त ठुलो मान्छेलाई त त्यतिकै लोकलदेखि गर्दो रहेछ।
केटाकेटीलाई पनि होला नि।
केटाकेटीलाई त अब कहाँ लोकलले
नेसन
हेलो.
नेसनको आज के को उपचार?
Hospital.
ल ओइ
Pa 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 pa.
पङ्खा हो। आज चाहिँ नेसनको अपरेसन थियो। मलाई चाहिँ अलिकति डर लागिरहेको थियो। त्यस्तै त हो, अलिकति आमा भएपछि के हुने होला भन्ने डर लागिरहेको थियो। अनि त्यत्तिकै दिनभरि आज नेसन र म चाहिँ भिडियो बनाउँदै बसेको, गफ गर्दै। खाली खाली नै थियो क्या यहाँ क्याम्पमा चाहिँ आज चाहिँ, त्यही भएर पनि सजिलै भयो। अनि नेसनलाई अल्मलाउँदै बस्दै गरेको, उसलाई चाहिँ इन्जेक्सनहरू हालिसकेको छ। यो चाहिँ अपरेसनभित्र पस्नुभन्दा अगाडिको के। नेसनको अपरेसनको टाइम आइसकेको थियो। म चाहिँ डरले ढुक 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 भइरहेको थिएँ, ड्रेस चेन्ज गरिसकेको। यो चाहिँ अपरेसन पछिको फोटो हो।
दिदीको फोटोहरू,
अले बाबुले
दिदीको फोटो।
आज त खाली छ। हेर त, हात देखाउ त, अर्को अर्कोवाला। लु हिँड उता
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
लड्छ। अब चाहिँ यो चाहिँ भिडियो डिस्चार्ज पछि गएँ। नेसन हेर्नु कस्तो माया लाग्ने गरी हिँड्दैछ दुखेर, तर 24 ए के अरे 12 घन्टा पछि। साह्रो पऱ्यो बोक्दा झन् अप्ठ्यारो हुन्छ। नेचु
चाइना त के हो भाइ?
ओ त्यसरी थिच्नु हुँदैन सानो। यो भिडियो चाहिँ घर आउने दिनको हो। नेसनलाई भाटभटेनीतिर घुमाउँ भनेर लग्यौँ। अहिले चाहिँ गाडीहरू चोइस गर्दैछ। नेसनको एउटा बानी चाहिँ राम्रो छ, धेरै चिज चाहिँ उसले छान्दैन क्या, एउटा गाडी मात्रै किन्ने अरे। गाडी किनिसकेपछि यताउता घुमायौँ एकछिन, त्यस पछाडि घर आउनु पर्ने थियो। बाहिर यस्तो गर्मी हो फेरि त्यो दिन चाहिँ, गर्मीले गर्दा बस्नै नसक्ने बाहिर एकछिन घुम्यौँ। सबै कम्ता राम्रो राम्रो छैन प्लेट। ल कस्तो राम्रो डिजाइनको यो।
के भन्छ, हुस्सु र तेलले खाइहाल्छ के हो। कलमी।
म त नजाने माथि हिले भन्दै थियो, माथि घाउ छिटो सुक्छ भनेर। अब चाहिँ धरान छोडेर लाग्यो हिलेतिर। हस् त हजुरहरूलाई धन्यवाद, मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। अनि अन्तिममा चाहिँ के भन्छु भने मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, गर्नुभएको छ भने मुरी मुरी धन्यवाद। हस् त नमस्ते, बाई बाई।